34,000 भन्दा बढी मतान्तरले चाहिँ विजयी भएका रवि लामिछाने, त्यही अवस्था फेरि अहिले दोहोरिन्छ र एमाले रामप्रसाद न्यौपानेलाई चाहिँ उही बलिको बोको बनायो भन्ने खालको आरोप पनि लगाइरहेछन्।
म यो क्षेत्रको, यही जिल्लाको, यहीँको नागरिकहरूको मायाबाट हुर्केको मान्छे। यहाँ मेरो मर्दा पर्दाको सम्बन्ध छ, यहाँ मेरो जन्ती मलामीको सम्बन्ध छ। अनि मलाई बलिको बोको बनाउने भन्ने कुरा कहीँ हुन्छ? त्यस्तो नि हुन्छ। यो जनता के पेवा हुन्? जनता चाहिँ पेवा हुन्। हिजो म स्वतन्त्र भन्नुभयो, स्वतन्त्र होइन रहेछ, पार्टी खोल्नुभयो। पार्टी खोलेर त्यो पार्टी मार्फत के के बार्गेनिङ गर्नुभयो मैले व्याख्या नगरौँ, होइन? त्यस कारणले चितवनका जनता चाहिँ उहाँको बार्गेनिङका मसला बन्न चाहन्छन्, उहाँले जहाँ प्रयोग गर्यो त्यहाँ प्रयोग हुन चाहन्छन्। म चाहिँ गतिलो छु, यो चाहिँ ठोकेर भन्छु।
ए अँ अँ।
मैले अहिलेसम्म एउटा गल्ती पनि गरेको छैन, म गलत गर्दा पनि गर्दिनँ, किनभने म सानैदेखि यो समाजलाई बुझेर यहाँका जनताहरूसँगको सम्बन्धबाट स्थापित भएको गरिब परिवारबाट हुर्केको एउटा अगुवा हुँ, एउटा कार्यकर्ता हुँ, एउटा चाहिँ सामाजिक अभियन्ता हुँ।
नमस्कार, नेपाल दृश्यमा हार्दिक स्वागत छ। म सन्तोष गजेन वाञ्चा। यति बेला मसँग चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचनका लागि नेकपा एमाले तर्फका उम्मेदवार रामप्रसाद न्यौपाने हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, एकदम ठिक छ,
आराम हुनुहुन्छ? चुनावी दौडधुप कस्तो चलिरहेछ?
एकदमै चलिरहेको छ, एकदम चुनावी कोण सभाहरू घर दैलोहरू अगाडि बढिरहेको छ। अब त्यही दौडधुपले होला सायद घाँटी पनि अलिकति सुकेको छ।
अब यो उपनिर्वाचनमा पार्टीले तपाईँलाई चितवन 2बाट उम्मेदवारका रूपमा उभ्याएको छ होइन, तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी यो क्षेत्रको सर्वाङ्गीण विकासका लागि, यो जिल्लाको विकासका इस्युहरूलाई, समृद्धिका इस्युहरूलाई, युवाहरूका इस्युहरूलाई, महिलाहरूका इस्युहरूलाई, यहाँका सुकुम्बासी भूमिहीनहरूका इस्युहरूलाई चाहिँ राम्रोसँग दरिलो ढङ्गले चाहिँ अगाडि बढाउन र संसदमा यी विषयहरूलाई उठान गरेर चाहिँ राज्यबाट यो चाहिँ पीडित भएका, राज्यले चाहिँ सम्बोधन गर्नुपर्ने विभिन्न समुदायहरू छन्, उहाँहरूलाई उहाँहरूका समस्या समाधानका निम्ति।
अब यसअगाडि मङ्सिर 4 को चुनावमा चाहिँ नि एकदमै भारी मतान्तरले चाहिँ नि पराजित भएको एमाले अब फेरि आफ्नो साखलाई फिर्ता ल्याउनका निम्ति कसरी चुनावी रणनीति बुनिरहेछ?
अब एमाले जनताको पार्टी हो। एमाले गाउँ गाउँमा छ, टोल टोलमा छ, घर घरमा छ। एमाले त्यही जनताको घर घरमा भएको हुँदा एमालेलाई हिजो कुनै कन्डिसनले एउटा खालको परिस्थितिमा एमालेलाई हार्ने अवस्था बन्यो, तर नागरिकहरू त्यसबाट पछुताइसक्नु भएको छ, जनता त्यसबाट पछुताइसक्नु भएको छ। त्यस कारणले हाम्रो घर घरमा टोल टोलमा भएको सङ्गठन, वडा वडामा भएको सङ्गठनले त्यसलाई रिभाइभ गर्दैछ एउटा पाटो। अर्को पाटो, जुन भ्रमबाट जनताहरू त्यतिखेर चाहिँ भ्रमित हुनुभयो, त्यो भ्रम आफै हामीले उदाङ्गो बनाउनु परेन, त्यो आफै उदाङ्गो भयो, होइन? नागरिकलाई चाहिँ बुझ्नुपर्ने चाहिँ जे विषयहरू थिए ती विषयहरू उहाँ आफैले आफ्नो व्यवहारबाट प्रस्ताउनु भयो। त्यस कारणले जनताहरू त्यो भ्रमबाट चाहिँ झन् यिनी त हिजो अरूले आरोप लगाएका भन्दा झन् बढी रहेछन् भन्ने कुरा जनताले बुझिसक्नुभयो। त्यो परिस्थितिमा मलाई अहिले त्यति सजिलो चाहिँ मतलब अप्ठ्यारो छैन, सजिलो भएको छ कि अब मैले धेरै कुराहरू खण्डन गर्नुपर्ने, धेरै कुराहरू भन्नुपर्ने विषय छैन। म हरेक परीक्षामा पास हुने तहमा छु, होइन?
त्यो
मलाई तँ गलत छस् भनेर भन्न सक्ने एउटा पनि आधार छैन। एमाले त ग्रासरुटमा भिजेको, जनताका बिचबाट, युवाहरूका बिचबाट युवाहरूले खोजेको उम्मेदवार दिएको छ, होइन? अब बिल्कुलै जित्नको लागि।
जित्नकै लागि तपाईँको उम्मेदवारी
अनि तपाईँले भन्नुभयो 34,000को फरकको कुरा के का निम्ति होला? जनताका दलहरूप्रति केही आक्रोश थियो होला, होइन? हामीले पनि एमाले राम्रो काम गर्दा गर्दै बुझाउन सकेका थिएन होला, त्यस कारणले अलिकति चाहिँ कन्फ्युजन हुनुभयो। तर अब उहाँ गतिलो छु भनेर मत माग्नु भएको थियो, गतिलो हुनुहुँदो रहेछ कि हुँदो रहेछ भन्ने कुरो त तपाईँहरूले थाहा पाइहाल्नुभयो नि, जनताले, आम नागरिकले थाहा पाउनु भएन र।
भनेपछि आजको दिनमा चितवन 2मा कङ्ग्रेसका उम्मेदवार पनि योग्य होइनन् या राजसभाको उम्मेदवार रवि लामिछाने पनि योग्य होइनन्, तर एमालेका उम्मेदवार तपाईँ चाहिँ नि योग्य।
योग्य त म हो, अरू साथीहरू पनि योग्य हुनु होला, मैले अयोग्य हुनुहुन्न भन्ने पक्षमा छैन, तर गलत गर्ने योग्य चाहिँ हुँदैन। अब उपनिर्वाचन कसका कारणले भयो? योग्य भएको भए उपनिर्वाचन हुन्थ्यो, योग्य नभए भएर होला नि त उपनिर्वाचन त। त्यस कारणले योग्य नभएको प्रमाणित भएकोलाई चाहिँ अयोग्य भन्नुहोस्, अरू प्रमाणित नभएका साथीहरू त योग्य हुन सक्नुहुन्छ नि त। तर निर्वाचनमा योग्य
भनेपछि रवि लामिछाने अयोग्य नै हुन्, उनलाई पदस्थाप गर्न तपाईँहरू लागि परिरहनु भएको छ।
अब यो अयोग्य हुन् होइनन् म भन्दैन, योग्य भएको भए उपनिर्वाचन हुन्थ्यो कि हुन्थेन भन्ने कुरा जनताले सोधिरहेका छन्। किन भयो उपनिर्वाचन भनेर जनताले त खोजिरहेका छन्।
हो।
अब कानुनी रूपमा योग्य भएको भए चुनाव हुन्थ्यो, तपाईँले भन्नुहोस् त। त्यस कारणले जनमतको अपमान गर्ने कुरा यो राम्रो होइन।
तर 70 र 74मा जसरी यो क्षेत्रमा एमाले विजय हासिल गर्यो होइन, कृष्णभक्त पोखरेलले जित हासिल गर्नु भइसकेपछि अहिले आएर एमालेको मत सबै बाहिरियो। अब फेरि त्यो मतलाई आफूतिर तान्नका लागि केही ट्रिक भन्छ नि, त्यो चलिरह होला नि।
त्यो जनताको मतको कुरा हो, जनताको मनको कुरा हो। जनताले हिजो अलिकति भरङ्ग हुनुभयो, कतै हालिदिनु भयो, अब यो पटक अनि त्यसपछि हेर्नुभयो यो झन् नयाँ भनेको झन् काम लाग्ने रहन्छ। पुरानोभित्र एमाले नै सबैभन्दा राम्रो रहेछ। एमालेलाई हामीले बुझ्न सकिया रहन्छ। बुझ्दा बुझ्दै पनि अलिअलि रिसाइयो, आफ्नो घरमा रिसाएर कहाँ जाने, फेरि फर्किनु भयो। घरमा रिसाइन्छ कहिलेकाहीँ, यसो चाहिँ छाकछुक पर्छ होइन, अलिकति चाहिँ ल देखाइदिउँ न त भन्नुभयो हिजो होइन, अब आज देखाउनु, आज आफ्नै मान्छेलाई माया गर्नुपर्छ। फेरि उहाँहरूले खोजेको जस्तो युवा उम्मेदवार, उहाँहरूको समस्यामा भिजेको होइन, आम नागरिकको समस्यालाई ठिक ढङ्गले उठान गर्न सक्ने उम्मेदवार पाउनुभयो। त्यसपछि सबै फर्किनु भएको छ।
तर फेरि भन्नेहरू चाहिँ कङ्ग्रेस 7-8 दलीय गठबन्धनद्वारा मजबुत अवस्थामा छ, रवि लामिछाने आफै हिजो त्यत्रो मतान्तरले विजयी भएका उनी मजबुत अवस्थामा छन्, तर एमाले रामप्रसाद न्यौपाने चाहिँ खोइ चर्चा पनि हुँदैन भनेर भनिरहेछन् बजारमा।
चर्चा छ कि छैन तपाईँले हेर्नुभयो होला नि, आज मेरो घर दैलोमा हेर्नुभयो होला, बाहिर यसो सुन्नुहोस् होइन, गठबन्धन कतिको छ भन्ने कुरासँग मैले चिन्ता गरेको छैन। गठबन्धन पहिला पनि थियो होइन, पहिला पनि थियो। म त तपाईँ जनताको उम्मेदवार, म पार्टीका हिसाबले सूर्य चिन्हको उम्मेदवार भएँ, तर मतका हिसाबले म सबैको उम्मेदवार हो, यहाँका नागरिकहरूको उम्मेदवार हो नि। त्यस कारणले मलाई अरू पार्टीका साथीहरूले पनि मलाई माया गर्नुहुन्छ, मलाई मत हाल्नुहुन्छ, कन्फर्मै दिनुहुन्छ।
भोट दिनुहुन्छ।
किनभने उहाँहरूले भनी पनि रहनु भएको छ, उहाँहरूले जुन सदाशयता देखाइरहनु भएको छ त्यो सदाशयताले म प्रफुल्लित छु। किनभने म जनताको समस्यासँग भिजेर उहाँहरूसँग चाहिँ सँगै जन्मेर हुर्केर बढेर पढेर उहाँहरूसँगै अप्ठ्यारोमा पनि सँगै रहेर काम गरेको मान्छे हो नि त होइन।
भनेपछि
त्यस कारणले मलाई सबैले माया गर्नुहुन्छ। त्यस कारणले म पार्टीका हिसाबले सूर्य चिन्हको उम्मेदवारका हिसाबले म सूर्य चिन्हको उम्मेदवार भएँ, तर म जनप्रतिनिधि त साझा हुन्छु।
हो।
त्यस कारणले साझा जनप्रतिनिधि बनाउनका निम्ति उहाँहरूले सबैले मत मलाई दिँदै हुनुहुन्छ।
भनेपछि अन्तिममा रामप्रसादजी, तपाईँले चितवन 2बाट जितेर गइसकेपछि या जिताएर पठाउँदै गर्दा यहाँका जनताले फेरि निराशा हुने अवस्था दोहोरिँदैन?
त्यस्तो हुँदैन, त्यस्तो बिल्कुलै हुँदैन। किनभने मैले भने नि, म एकदम ग्रामीण भेगबाट जन्मेर ग्रामीण दुःखबाट कष्टबाट हुर्किएको मान्छे हुँ।
हो।
मलाई कुनै खालको पदको घमण्ड हुँदैन। म हिजो पनि उहाँहरूको छोरो हो, हिजो पनि उहाँहरूको सारथी हो, युवा हो, हिजो पनि उहाँहरूको साथी हो, हिजो पनि उहाँहरूको दाइ हो, हिजो पनि म भाइ हो, आज पनि त्यही हो। त्यस कारणले म सांसद बन्दैमा मेरो त्यो पद परिवर्तन, मेरो हिजोको नाता सम्बन्ध परिवर्तन हुँदैन, उहाँहरूसँगको भावनात्मक एट्याचमेन्ट मेरो परिवर्तन हुँदैन होइन। उहाँहरूको भावनात्मक एट्याचमेन्ट त मेरो यो अहिले यो चुनावको एट्याचमेन्ट हो र यो त मेरो वर्षौँदेखिको एट्याचमेन्ट होला नि त होइन। म उहाँहरूसँग खेलेँ, जन्मेँ, हुर्केँ, बढेँ, पढेँ, त्यो एट्याचमेन्टमा त सदैव कायम रहिरहन्छ। त्यस कारणले त्यो कहिल्यै पुरानो हुँदैन, त्यो सधैँ ताजा रहिरहन्छ। उहाँहरूले गरेको भरोसालाई म सधैँ उच्च सम्मानका साथ सधैँ आफ्नो शिरमा राखेर होइन चाहिँ म त्यसलाई कायम राख्छु।
हस्, जितको शुभकामना।
धन्यवाद।
हस्।